सरकारले चाहिँ रात्रिकालीन व्यवसाय या व्यवसाय भनौँ न, यो मनोरञ्जनकालीन व्यवसाय भनौँ न, अब 24 घन्टा दिने निर्णय गर्यो। अब हाम्रा पत्रकार साथीहरूले वा सरकारले राम्रो गर्यो, जनताले क्या खासा गर्यो, गृहमन्त्री बालकृष्ण खाँड थियो, यसले चाहिँ बुझ्या रहेछ, व्यवसायीहरूलाई चाहिँ यसले क्या उद्धार गर्यो, सरकारलाई पनि राजस्व बढाइदियो भने अर्थमन्त्रीले समेत पनि धन्यवाद दिने भयो भने राम्रो भयो होइन, होइन लेख्छ।
इतिहासमा नाम लेख्छ त्यसमा।
तर जनताले चाहिँ खत्तम चाहिँ मान्छे रहेछ यो, हेर त रातभरि चाहिँ यसले हल्लाखोर गराइरहेछ भने के होला। अब त्यसले गर्दाखेरि मेरो तपाईँहरूलाई के आग्रह छ भन्दाखेरि यसलाई सम्मानित व्यवसाय र जनताबाट र समाजबाट पनि एक्सेप्टेड भन्छ नि, स्वीकार योग्य व्यवसायको रूपमा हामीले रूपान्तरण गर्नुपर्छ। व्यक्तिगत रूपमा गृहमन्त्रीको हैसियतमा होइन कि मेरो व्यक्तिगत रूपमा 24 घन्टा खोल्न पाउनुपर्छ भन्ने छ मेरो। त्यसमा चाहिँ हाम्रो गम्भीर चाहिँ नि चासो छ। यहाँलाई अहिले तपाईँहरूले कुरा राख्नुभयो, यसमा हामी गम्भीर छौँ। अब यसमा चाहिँ दुईवटा गर्नुपर्ने भयो, अरू एजेन्सिजहरू अरू विभागसँग पनि हामीले चाहिँ तालमेल गराउनु पर्ने हुन्छ कि हामी चाहिँ नि यसमा एकदमै यो पर्यटन व्यवसायमा अहिलेको चाहिँ सरकार मैत्री छ। पर्यटन व्यवसायीहरू हाम्रा नागरिक हुन्, अरूभन्दा यी चाहिँ टाढाबाट छन्, अरूभन्दा यिनले जोखिम लगाएरै त्यहाँ लगानी गरेका छन्, यिनले धेरैभन्दा धेरै चाहिँ नि नेपालीहरूलाई रोजगारी दिएका छन्। यिनलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ, राज्यले जोगाउनुपर्छ, बचाउनुपर्छ, चलाउनुपर्छ भन्नेमै हाम्रो मान्यता छ।
सकिया छैन।
र त्यसको साथसाथै अब यसलाई अझै कसरी खालि काठमाडौँ मात्रै होइन कि देशभरि नै यसलाई कसरी मेन्टेन गर्ने, त्यसको लागि हाम्रो गृह मन्त्रालयले एउटा कार्यदल गराइदिन्छ। हाम्रो सहसचिव फडेनजी नै बस्नु त्यसमा होइन, तपाईँकै एउटा संयोजकत्वमा कार्यदल गराइदिने, त्यसमा पर्यटन बोर्ड या पर्यटन मन्त्रालयको प्रतिनिधि राखिदिने, अनि त्यसपछि उद्योग वाणिज्य र आपूर्तिबाट पनि राखिदिने, अनि दुईजना तपाईँहरूले पनि दिनुहोस् पर्यटन व्यवसायी, एउटा कार्यदल बनाइदिएर यसले छिटो चाहिँ नि तपाईँहरूको कार्यदलले जति चाँडो रिपोर्ट दिन्छ अनि सरकारको एजेन्सिजहरूले सम्बन्धित चाहिने सरकारी निकायहरूले त्यसलाई अगाडि बढाइदिने र जो सूचीकृत हुनुभएको छैन उहाँहरू पनि सूचीकृत हुनु पर्यो। र मलाई लाग्छ एउटा चाहिँ नि अब नयाँ सूचीकरण पनि गर्नु पर्यो। म पहिलो गृहमन्त्री हुँ जसले यो पर्यटन व्यवसाय 24 घन्टा चल्न पाउनुपर्छ भन्ने पक्षमा छु। तर यो हुकुम परमानीको देश होइन, सचिवजीलाई यहाँ राखेर साथी राखेर मैले बोल्दै खोलिहालेँ, त्यसका रिपर्केसन्सहरू पनि छन्।